20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
नमस्कार आदरणीय दर्शकवृन्द, निर्वाचन महाअभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी पहिलो चरणको निर्वाचनको परिणाम सँगसँगै अब दोस्रो चरणको निर्वाचनका गतिविधिमा केन्द्रित भएका छौँ। अब स्थानीय तहको दोस्रो चरणको निर्वाचन कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। प्रदेश नम्बर 1, 2, 5 र 7 का 43 जिल्लामध्ये स्थानीय तह 461 स्थानीय तहको निर्वाचन अब दोस्रो चरणमा हुन गइरहेको छ। यसै क्रममा नेपाल सरकारले अस्ति गत सोमबार मात्र 22वटा स्थानीय तह थप गरेर अब 744बाट 766 स्थानीय तह बनाएको छ। तथापि यो थपिएका 22 स्थानीय तहहरूमा ज्येष्ठ 31 गते नै निर्वाचन हुन सक्ने कुराहरूमा आशंकाहरू उत्पन्न भइरहेका छन् र निर्वाचन आयोगले पनि थप गरिएका 22 स्थानमा ज्येष्ठ 31 गते नै निर्वाचन गर्न सम्भव नहुने प्रतिक्रिया पनि औपचारिक रूपमा दिइसकेको छ। त अब निर्वाचन गतिविधि र निर्वाचन अधिकृतको कार्यालयहरू दोस्रो चरणका निर्वाचनका लागि 15 गतेदेखि सुचारू हुनेछ र 19 गते, जेठ 19 गते उम्मेदवारी मनोनयनका प्रक्रियाहरू सुरु हुनेछन् र यसैगरी निर्वाचनहरू अब दोस्रो चरणको निर्वाचन हुन गइरहेको सन्दर्भमा हरेक क्रियाकलापहरू निर्वाचन केन्द्रित भइरहेको छ। तथापि प्रधानमन्त्रीको राजीनामा र अब बन्ने नयाँ सरकार, नयाँ प्रधानमन्त्री लगायतका चर्चा परिचर्चाहरू पनि राजनीतिक वृत्तमा उत्तिकै चासोका साथ हेरिएको विषय छ। त हामी दोस्रो चरणको निर्वाचनका सन्दर्भमा केन्द्रित भएका छौँ। हामी छलफल गर्नेछौँ आजको यो समयमा। आदरणीय दर्शकवृन्द, हामी चर्चा गरिरहेका छौँ दोस्रो चरणको निर्वाचनको। दोस्रो चरणको निर्वाचन ज्येष्ठ 31 गतेका लागि तय भइसकेको अवस्थामा स्थानीय तहमा केही स्थानीय तहका जिल्लाहरूमा 22 स्थानमा 22 स्थानीय तह थप गरिसकेपछिका विवादहरू, निर्वाचन हुन नसक्ने परिणामहरू आइरहेको अवस्थामा हामी छलफल गर्न गइरहेका छौँ मधेस केन्द्रित दलका नेता शेखर सिंहसँग र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र गुरुङ पनि आउँदै हुनुहुन्छ हाम्रो स्टुडियोमा र हामी यतिखेर यहाँहरूलाई राष्ट्रिय जनता पार्टीका नेता शेखर सिंहसँग परिचय गराउँछौँ। शेखरजी, स्वागत छ हाम्रो स्टुडियोमा, हाम्रो कार्यक्रममा।
धन्यवाद, धन्यवाद तपाईँहरूको।
के छ तपाईँहरूको तयारी र अब यो ज्येष्ठ 31लाई निर्वाचनमय बनाउने राज्यको जुन गतिविधि अगाडि बढिरहेको छ, तपाईँहरूको गतिविधि मेल खान्छ कि खाँदैन?
होइन, पुरा अस्पष्ट छ यसमा। हाम्रो धारणा पनि अस्पष्ट हो। आजदेखि होइन, वैशाख 31 के इलेक्सन घोषणा भएकैदेखि हामीले आफ्ना माग सम्बोधन भए पछाडि मात्र चुनावमा जान्छु भनेर भन्दै आएका हामी पार्टीमध्येका व्यक्ति पर्यौँ। तापनि राज्यले हाम्रो सदनमा समुपस्थिति गणपूरक सङ्ख्या नभएको नाताले हामी यो दुईटा कुरोलाई थाती राखे। स्थानीय निर्वाचनमा स्थानीय तह जनसङ्ख्याको आधारमा हामी दिन्छौँ, तपाईँहरू चुनावमा जानुहोस् भनेर आग्रह आइसकेपछि हामीले मूर्त रूपमा त स्वीकार्न नसक्ने अवस्था छँदाछँदै पनि तापनि हामी स्वीकार्न वातावरणको सिर्जना गऱ्यौँ र त्यसको लागि सरकारले हामीले दिएको म्यान्डेटहरूमा पनि हामी गृह कार्य पनि गऱ्यौँ। जुन यो स्थानीय तह 22वटा तपाईँले भन्नुभयो नि, जम्मा 44वटा थप्दासम्म समस्याको समाधान जनसङ्ख्याको आधारमा त्यो पहिला फेरि अब मन्त्री फेर्न बित्तिकै टिआर फेर्ने चलन छ क्या हाम्रो, त्यो होइन। कमल थापाज्यूको पालोमा 21,000को मापदण्ड थियो गाउँपालिकालाई र 31,000 नगरपालिकाले। उहाँ विजयजी आउन बित्तिकै यो 26,000 र 41,000मा सर्यो। तापनि हामी स्वीकार गरेर ल गरौँ त भनेर जाँदाखेरि नतिजा के आयो त 22वटा स्थान थपियो। त्यो पनि अधकल्चो के कतै नपुग्ने, जसरी सप्तरी जस्तो ठाउँमा 4वटा चाहिरहेका ठाउँमा जम्मा उहाँहरूले एउटा थपेर पठाइदिनु भयो। यसबाट के देखि
भन्दाखेरि तपाईँहरू यो 22 स्थान जुन थपियो त्यसमा सन्तुष्ट हुनुहुन्न, त्यसमा 44 स्थान चाहिँ थपिएको भए तपाईँहरूको माग पुरा हुन्थ्यो।
हजुर छैन, करिब करिब एउटा चुनावमा जाने वातावरणसम्म हुन्थ्यो मैले देखे अनुसार। हुन त हाम्रो शीर्ष नेतृत्वमा यसको लागि चाहिँ गहन छलफल चलि नै राखेको छ र चलिरहेको बेलामा पनि हामी यस्तो कुरोहरू छौँ। निर्णय लिने त हाम्रो शीर्ष नेतृत्व हो, तर हामी आफ्नो स्तरबाट देख्दाखेरि यतिसम्म हुँदाखेरि एउटा चुनावमा जाने वातावरण सायद सिर्जना हुन्थ्यो। किनभने एउटा कुरो बडा स्पष्ट छ के हामी प्रजातन्त्रमा विश्वास राख्ने कित्ताका राजनीति गर्ने संस्था भएको नाताले हामी मतपत्रमा विश्वास गर्छु, बुलेटमा हुने, ब्यालेटमा विश्वास गर्छु, बुलेटमा हुने। त्यसै कारणले हामीलाई जान चाहिँ केही अप्ठ्याराहरू जस्तो आए तापनि हामी उसलाई सहजता साथ मिलाएर सहकाज गर्दै गर्दै जान्थे। तर मलाई अचम्म लागिरहेको छ उहाँहरूको। त्यसै कारणले वैशाख 31बाट जेठ 31 पनि सारियो। जेठ 31 को आज कति गते हो त सम्पूर्ण देशवासीलाई थाहा छँदैछ।
आज 12 गते भइसक्यो।
12 गते भइसक्यो, 19 दिन बाँकी छ। उहाँहरूले सम्पूर्ण तयारी गरिसकेका छु, अब चाहिँ केही पनि हुन सक्दैन। तर म तपाईँको मार्फतबाट सम्पूर्ण देशवासीमा एउटा के निवेदन गर्न चाहन्छु भने विगतका केही ऐतिहासिक कुराहरू पनि हामीसँग साक्षी छ है, त्यसलाई नबिर्सौँ। म सम्पूर्ण जिम्मेवारी पाएका संस्थाहरूले म यो आग्रह गर्न सक्छु, यही मुल्क हो अहोरात्र निर्णय गरेर एउटा सशस्त्र क्रान्तिमा लागेका संस्थाले 81वटा सांसद दिएर सदनसम्म पुर्याइयो। यही मुल्कमा संविधान सभाको चुनावलाई 7 दिन अगाडि एउटा टाइम दिएर दल दर्ता लगायतका सम्पूर्ण कुरो मिलाउन समय दियो। हामीले त दल समेत दर्ता गरिदिया छैन, चुनाव चिन्ह पनि दिया छैन। पुरानो चुनाव चिन्ह त नैतिकता रूपमा हामी समर्थनै गरिसक्यौँ, नयाँ चिन्ह पनि दिया छैन, जसको लागि हामी र्याली गरेर देखाइ पनि सक्यौँ। हाम्रो छापै छत्ता छाप। अब हामी कुन छापमा मत माग्न जाने त? उहाँहरूको के गृह योजना छ? हामीले कहाँ लगेर चाहिँ कुन कर्नरबाट गएर यो चुनावमा पसाएर कुन छापमा लगाउनुहुन्छ उहाँहरू? त्यो नियत त मैले बडा स्पष्ट साथ बुझ्न सकेका छैन।
तपाईँको यो अहिलेको परिस्थिति हेर्दाखेरि तपाईँहरूलाई यो चुनावबाट माइनसै गर्न खोज्या जस्तो अनुभव गर्नुभयो कि के हो तपाईँहरूले?
होइन, हामी स्पष्ट रूपमा हाम्रो तहबाट शीर्ष नेतृत्वहरूले पनि अब गहन जिम्मेवारी भएर उहाँहरूको त अभिव्यक्ति आउला नै, तर हाम्रो बुझाइबाट उहाँहरू वृहत गृह कार्य गरेर यो 6वटा दलको एकता हेरेर उहाँहरू त्रसित भएर हामीलाई 2 नम्बर प्रदेश या 1 नम्बर प्रदेशको 1, 2 मोरङ, झापा, सुनसरी यताबाट वञ्चित गराउनै खोज्न यिनीहरूको गृह कार्य
तपाईँहरू जो त्यत्रो एउटा शक्ति राष्ट्रिय जनता पार्टी अहिले जसरी 5-6वटा दलहरू मिलेर बनेको शक्ति छ, त्यो शक्तिलाई त्यसरी माइनस गरेर राज्यको सिस्टम चाहिँ चलायमान हुन सक्छ र भने
हो। त्यो त राज्यले बुझ्नुपर्छ। भन्न बडा सजिलो छ म चुनावमा जान्छु, तर साथीहरूले म आग्रह गर्न सक्छु उहाँहरूले गएर आखिर त्यही मधेसी दाजुभाइका जनदबाबका कारण 6वटा ठाउँमा आफ्नै आफ्नै ठाउँमा आफै आफै तरिकाले चलाइरहेका राजनीतिक शक्तिहरू एक ठाउँमा आउन पुगे। त्यही तराई मधेसकै जनदबाबका कारण आज हामी राष्ट्रिय स्वरूप पनि लिन सक्यौँ, यो हामीलाई फलदायी पनि हो। तर के अघोषित रूपको अब त हामी राष्ट्रिय जनता पार्टी हौँ भन्न पनि निर्वाचनले
त्यो घोषणा गरेर तपाईँहरूलाई समय दिँदा तपाईँहरूले त्यो समयको चाहिँ ख्याल गर्नु भएन नि त। समयमै दल दर्ता गरेर समयमै त्यो प्रक्रिया अगाडि बढाएको भए त आज एउटा चुनाव चिन्हदेखि लिएर त्यो दलको चाहिँ मान्यता समेत पाएर तपाईँहरू आफ्नो चुनाव चिन्ह लिएर जनतामाझ जान सक्नुहुन्थ्यो नि।
होइन,
त्यो त ढिलाइ त तपाईँहरूले पनि गर्नुभएको हो नि।
हामी ढिलाइ गरेका छैनौँ। यसमा स्पष्टता साथ म राख्न सक्छु तपाईँहरू मार्फत जनतासम्म, हामी ढिलाइ गरेका छैनौँ। यस कारणले हामी ढिलाइ गरेका छैनौँ जहाँ हामीले दल सप्तरीका जनआन्दोलनको मृत्यु भइसकेपछि त्यहाँको आमसभा र त्यस पछाडि हामी गरेका एकीकरणको घोषणा, पार्टी एकीकरणको घोषणा, त्यसपछि दल दर्ता गर्न टाइम कहाँ थियो र? उहाँहरूले दल दर्ता गर्ने टाइम त अगाडि दिनुभएको थियो, जतिखेर हामी त मधेसवादीको माग लिएर हामी बाटोमा रोडमा थियौँ, सरकारसँग थियौँ, सरकारबाट पनि टाढा थिएनौँ, सरकारमा पनि थियौँ हामी, र सरकारले हाम्रो यो माग पुरा गरिदिनुहोस् है भन्ने आग्रह पनि गर्दै आएको थियो। सरकार भन्नाले हामी बाहिर समर्थन दिएपछि नैतिकताले त हामीले पनि स्वीकार्नै पर्छ नि, हाम्रो पनि सरकार थियो। सप्तरी घटना पछाडि नै हामी समर्थन फिर्ता ल्याए हौँ, तर त्यति बेरसम्म हामी प्रयास गर्दा गर्दै पनि हामी आन्दोलनरत शक्तिलाई चाहिँ के मापदण्ड भएन, एउटा ठिक छ मापदण्ड उहाँहरूले कसरी छुट्याउनुहुन्छ त्यो उहाँहरूको पाटोको कुरो हो। 12 वर्ष जनयुद्ध गरेर सशस्त्र क्रान्ति गरेर आएकाले जनआन्दोलन स्वीकार्ने कि हामी शान्तिगामी, बरु हाम्रो मान्छे मरे पनि मरोस्, हामी मानवीय क्षति नहुन दिन गरी हामी पनि त आन्दोलनमै भएको शक्ति हो नि त। आन्दोलनबाट स्थापित हुँदै हुँदै हाम्रो शान्तिगामी माग राख्दै राख्दै पनि उहाँहरू व्यवस्थित गरेर हामीलाई होच्याएरै लानु खोज्नु भएको छ भने उहाँहरूले यो कुरोमा जानुपर्छ।
यो तपाईँहरूको एउटा मैले प्रश्न बुझ्न नसकेको कुरो चाहिँ के भने, बेला बेलामा तपाईँहरू सरकारमा समावेश पनि हुने, तपाईँ यही अहिले राजपामा आबद्ध दलका नेताहरू अनि बाहिर भइसकेपछि एकदमै विरोध गर्ने, अनि फेरि अवसर पाइएला कि भनेर नजिक भएर फेरि त्यो अवसर प्राप्त गर्यो भने सरकारमा जाने, यस्ता गतिविधि पनि देखियो अघिल्लो पछि समय।
हजुर हो।
अहिले पछिल्लो समय तपाईँहरू एकजुट भइसकेपछि र तपाईँहरूको सङ्घर्ष एकबद्ध भएर अगाडि बढेको छ। तर त्यहीँ बसेका नेताहरू पनि हिजो धेरै पदमा बसेका, धेरैचोटि मन्त्री भएकाहरू छन् नि, त्यहाँ हुँदाखेरि चाहिँ यस्ता कुराहरू तपाईँहरूका मागहरू किन राखिएन?
एउटा कुरो बडा मैले बुझ्दाखेरि पहिलो संविधान सभामा हामीले आए पछाडि हामीबाट भुल भएकै रहेछ, हामी स्वीकारेका छौँ त्यसले। अब के परिस्थितिले उहाँहरूले त्यतिखेर आउँदा आउँदा पनि यी मागहरू, तर धेरै कथित मागहरू त त्यो सदनले पनि त स्थापित गराएकै थियो नि, तर 12 बजे राति त्यो सदन तुहेर गयो, समाप्त भयो, त्यो सबैमा विदितै छ। त्यसपछि आएका दोस्रो संविधान सभामा आएका हामी शक्तिहरूमध्ये हुनसक्छ एकाध शक्ति सायद सत्तामा जानुभयो होला, तर हामी सबै जो अहिले पनि आन्दोलनकारी शक्ति भएका छौँ त्यो हामी बाहिरै छौँ, हामी सत्ताका मन्त्री पदमा पुगेका छैनौँ।
शेखरजी, हामी सानो विश्राम लिन्छौँ, त्यसपछि हामी यो वार्तालाई पुनः जारी राखौँला।
हस्,
आदरणीय दर्शकवृन्द, हामीसँग अहिले राष्ट्रिय जनता पार्टीका नेता शेखर सिंह हुनुहुन्छ।
धन्यवाद।
उहाँसँग हामी कुराकानी गरिरहेका छौँ दोस्रो चरणको निर्वाचनका सन्दर्भमा। दोस्रो चरणको निर्वाचनका सन्दर्भमा र अहिलेको जल्दो बल्दो राजनीतिक विषयमा हाम्रो छलफलको अतिथिका रूपमा हुनुहुन्छ शेखर सिंह, राष्ट्रिय जनता पार्टीका नेता। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुनुहुन्छ राजेन्द्र गुरुङ। राजेन्द्रलाई स्वागत गरौँ पहिला।
धन्यवाद।
र हामी छलफल गरिरहेका छौँ यो दोस्रो चरणको निर्वाचनको सन्दर्भ र अहिलेको यो सरकार परिवर्तन, यो ज्येष्ठ 31 गते चुनाव हुने सम्भावना कतिको छ भन्ने कुराहरूमा हामी शेखर सिंहजीसँग छलफल गरिरहेका थियौँ।
हजुर हजुर हजुर,
यहाँ आइपुग्नु भएको छ, यहाँलाई स्वागत गर्दै यो पहिलो चरणको निर्वाचन सम्पन्न गर्यो राज्यले, परिणामहरू पनि लगभग आइसकेको अवस्था छ।
धन्यवाद। हजुर हजुर
अब यो दोस्रो चरणको निर्वाचनमा अलिकति यो स्थानीय तहका केही 22वटा जुन थपियो पछिल्लो चरणमा, ती कुराले गर्दा अलिकति मधेसमा चुनाव हुन सक्ने सम्भावना अलि कम हुँदै गयो र त्यो थपिएका ठाउँमा निर्वाचन गराउन सम्भव छैन भनेर निर्वाचन आयोगले पनि भनिसकेको अवस्था छ।
हजुर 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 हो।
राप्रपाको दृष्टिकोण चाहिँ के छ यतापट्टि?
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले त पहिलेदेखि नै निर्वाचनलाई पहिलो चरण र दोस्रो चरण भन्दाखेरि पनि मुलुकभर देशव्यापी देशैभरि यो निर्वाचनलाई सकेसम्म एकै चरणमा सम्पन्न गर्नुपर्छ, त्यो गर्दाखेरि राम्रो हुन्छ भन्दै आएको थियो। तर प्राविधिक केही कारणले अथवा जुन जे जस्ता किसिमका सहमतिहरू समझदारीहरू राजनीतिक दलहरूको बिचमा बनिनु पर्थ्यो त्यो बन्न नसकेको कारणले मुलुकले दुई चरणमा निर्वाचन हुने निर्णय राज्यले गर्यो, गभर्मेन्टले गर्यो। त्यो अनुरूप पहिलो चरणको निर्वाचन सकियो र राष्ट्रिय प्रजातन्त्र पार्टीले, मैले अघि पनि निवेदन गरेँ, सम्पूर्ण राजनीतिक दलहरूको सहभागितालाई सुनिश्चित गराउँदै निर्वाचनलाई सम्पन्न गराइनुपर्छ भन्ने मान्यता राख्दै आएको। र अब दोस्रो चरणको निर्वाचनको तयारीमा सबै राजनीतिक दलहरू जुटिसकेको छ। पहिलो चरणको निर्वाचन सम्पन्न पश्चात दोस्रो चरणमा मतदाताहरू पनि आफ्नो मतको, आफ्नो अधिकारको प्रयोग गर्नको लागि आतुर भएर बसिरहनु भएको छ। यस्तो अवस्थामा दोस्रो चरणको निर्वाचन किन दुई चरणमा गरिनु पर्यो भन्ने बारेमा हामीले विचार गर्नुपर्छ जस्तो म ठान्दछु। दोस्रो चरणमा मुलुकले निर्वाचन गराउनुको मूल कारणमध्येको मूल कारण के हो भने मधेसवादी दलहरूसँगको जुन सहमति र समझदारी राज्यको अथवा सरकारको बनिनु पर्थ्यो त्यो पहिलो चरणको फेजमा बनिन सकेन। त्यो कारणले गर्दाखेरि दोस्रो चरणमा जेठ 31 को लागि दोस्रो चरणको मिति तय गर्यो। अब त्यो जुन कारणले जेठ 31 गतिको मिति तय भएको नि राज्य र सरकारको, त्यसमा समझदारी अथवा सहमति बन्यो कि बनेन, मलाई लाग्छ त्यो गम्भीर प्रश्न हो। यदि त्यो किसिमको समझदारी र सहमति बनिसक्यो अथवा चाहिँ त्यसबारेमा निर्णयमा पुगिसक्यो भने जेठ 31 को निर्वाचन जुन ढङ्गले पहिलो चरणमा निर्वाचन सम्पन्न भयो त्यो त्यही ढङ्गले सम्पन्न होला। होइन भने मधेसवादी दलहरूले जे जस्ता किसिमका आफ्ना रिजर्भेसनहरू राखेको छ, संविधान संशोधन प्रक्रिया मार्फत जे जस्ता किसिमका आफ्ना मागहरूलाई पुरा गरिनुपर्छ भनेर राज्यसँग उहाँहरूले राख्नु भएको छ, ती खालको कुराहरू चाहिँ पुरा नहुँदाखेरि निर्वाचनको बारेमा अन्यलता बढेर जाने भयो। र त्यही बिचमा फेरि अहिले 22वटा स्थानीय तह चाहिँ सरकारले थपिदियो। अब स्थानीय जेठ 31 को लागि दोस्रो चरणको फेजमा पहिलो चरणमा जति सम्पन्न भयो बाँकी दोस्रो चरणमा जति सम्पन्न गर्नुपर्ने छ त्यसैको तयारीमा निर्वाचन आयोग त जुट्यो।
त्यो सँगसँगै राप्रपाले यो पहिलो चरणको निर्वाचनको परिणामलाई
हजुर हजुर
हेर्दाखेरि आफ्नो असफलता कहाँनिर देख्यो?
हजुर। अब यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गम्भीर ढङ्गले समीक्षा र बहस गर्नु जरुरी छ। यहाँले जसरी प्रश्न गर्नुभयो, जुन प्रश्न मलाई सोध्नुभयो, पहिलो चरणको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन परिणाम प्राप्त गर्यो त्यो परिणामबाट राष्ट्रिय प्रजातन्त्र पार्टी साँच्चीकै गम्भीर भएर छलफल र बहस गर्नु जरुरी भइसक्यो। पार्टी कहाँनिर चुक्यो, पार्टीले कहाँ गल्ती गर्यो, पार्टीलाई यो परिणाम आउनुमा के कस्ता किसिमका तयारीहरू हामीले गर्न सकेनौँ। हामीहरू नेपाली जनताका बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले पार्टीलाई मात्रै विकल्प दिने भनेर दिने पार्टी मात्रै नभएर विचारको पनि विकल्प दिने पार्टी हो भनेर हामी नेपाली जनतालाई भनिराखेको छौँ। र महाधिवेशन पछाडि त्यही म्यान्डेट लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको छ भने विचारसहितको विकल्प दिने पार्टीले आज जुन ढङ्गको परिणाम हामीलाई प्राप्त भयो त्यो परिणामको कारणले अब राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर ढङ्गले दोस्रो चरणको निर्वाचनमा पुग्नुभन्दा अगावै छलफल र बहस गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ र त्यसको बारेमा अहिले पार्टीभित्र व्यापक छलफल र बहस पनि सुरु भइराखेको छ।
पार्टीभित्र कमी कमजोरी रहेछन् भन्ने कुरा तपाईँहरूले महसुस चाहिँ गर्नुभयो।
त्यो त हेर्नुहोस्, अब चाहिँ जुन यथार्थ कुरा हो, सत्य कुरा जुन हो, जुन नेपाली जनताको जुन भर्डिक्ट हो, त्यो कुरालाई त स्वीकार्नु पर्यो। त्यो वास्तविकतालाई, त्यो यथार्थलाई ठुलो छाती राखेर त्यसलाई स्वीकार्नु पर्यो।
त्यो राजेन्द्रजीसँग म फेरि आउँछु। हाम्रो शेखरजीसँग अलिकति कुराकानी अघि अलि हामीले सुरु गरिसकेका थियौँ कि तराईको चुनावका सन्दर्भमा अलि सेन्सिटिभ कुरा पनि छ यहाँ।
हजुर,
र अहिले पछिल्लो एउटा इन्फर्मेसन कि महन्त ठाकुरजी अब चुनाव गराउनेतर्फ र चुनाव चिन्हका लागि हाम्रो अहिले उप प्रधानमन्त्री हुनुभएको फोरमका अध्यक्ष गच्छदारजीसँग र उपेन्द्र यादवसँग मिटिङमा हुनुहुन्छ, उहाँहरूकै चुनाव चिन्हमा लड्ने जस्तो कुरो पनि आएको छ, यथार्थ हो?
यो कुरो अहिलेसम्म हाम्रो स्तरसम्म आइपुगेको छैन। अब शीर्ष नेताहरूमा के भए हो के भएन यो जबसम्म हामीसम्म आइपुग्दैन यो भन्न चाहिँ गाह्रो पर्ला।
होइन, शीर्ष नेताहरूले पनि त तपाईँहरू जस्ता नेताहरूसँग छलफल गरेरै जाने होला नि त। के विकल्पहरू त तपाईँहरूले तय गर्नुभएको होला नि, यो भयो भने यस्तो, यो भयो भने यस्तो, निकास यसरी हुन्छ भन्ने विकल्पहरू तपाईँहरूले तय गर्नुभएको छैन?
अहिलेसम्म छलफल त विकल्प भन्ने कुरो त मैले अगाडि नै भने नि, अगाडिको संविधान सभा चुनाव हाम्रा साथीहरू, हाम्रा अग्रजहरू विश्वास गर्दै भुल चुकाउँदै आफ्नो संविधान सभा चुकाइयो। यो संविधान सभामा आएर हामी त्यो सचेत र चेत आएको नाताले हामी सचेत थियौँ र अहिलेसम्म हामी आशावादी नै थियौँ जो हाम्रो सार्थक परिणाम आउला। त्यो हुँदा हुँदै पनि अहिले केही निकास नआएर हामी विकल्पको त बाटै अहिलेसम्म हाम्रो तय गर्न सकेका छैन। बडा स्पष्ट छ हाम्रो। किन जबसम्म हाम्रो पार्टी नै दर्ता छैन, चुनावको चिन्है दिनुभएको छैन, त अरूको चुनाव चिन्हमा गएर हामी लड्छौँ भन्ने कुरोमा अहिलेसम्म हाम्रो शीर्ष नेता र हाम्रो तहमा छलफल गर्नु भएको छैन।
होइन, उपेन्द्र यादवजीले बाबुराम भट्टराईजीसँग गएर जसरी पहिलो चरणमा लड्नुभयो नि, त्यसै गरी पनि त चुनाव त लड्न सकिन्छ नि, सकिँदैन र?
होइन, एउटा कुरो बडा स्पष्ट छ के राजनीतिमा कोही कसैको दुश्मन र कोही कसैको मित्र हुँदैन। र उपेन्द्रजी त हाम्रा घरकै मान्छे हुनुहुन्छ, कुनै टाढा थोरै हो र विजयजी हाम्रै घरका मान्छे हुनुहुन्छ। मत नमिलेर हामी एकछिन टाढा भए होला, त्यो फरक छैन। तर यो लेभलसम्म पुगेर चाहिँ निर्णय भइसकेको छ कुरो हामीले थाहा पाएको छैन र थाहा नपाउन्जेलसम्म हाम्रो स्तर पनि
आधिकारिक भन्न गाह्रो छ तपाईँलाई।
होइन, आधिकारिक भन्न पनि गाह्रो होइन कि यो यस्ता कुरो म बडा स्पष्ट म तपाईँलाई राखिदिन्छु, मेरो नोटिसमा आइ पनि पुगेको छैन अहिले यो अवस्था
तर समग्रमा शेखरजी, तपाईँ एउटा राजनीतिक ब्याकग्राउन्डबाटै आउनुभएको, राजनीतिक खानदानबाटै आउनुभएको, तपाईँका पूर्वजहरूले पनि राजनीति नै गरेर आउनुभएको एउटा व्यक्ति भएको नाताले यो तराईको राजनीति यो स्पष्ट नहुनु र त्यो रुमल्लिनु के तराईमा राजनीति गर्ने दलहरू नै एक आपसमा स्पष्ट छैनन्, एक अर्कामा गिजोलिरहेका छन्, त्यहाँ के अरे अलिकति अस्पष्ट भएर अगाडि बढिरहेको अवस्था छ। यो कहीँ कतै तपाईँहरू भित्रै पनि कसैले खेलिरहेको त छैन?
होइन। यसमा हामी यसरी पनि हेरौँ, विगतकै कुरो गरिराख्दाखेरि त सान्दर्भिक नहोला। अगर त्यही कुरो थियो भने हामी छवटा पार्टी एक ठाउँमा कसरी आउन सफल भयौँ त? खेल्ने शक्ति भए त हामीले छवटालाई छ ठाउँमै राख्थ्यौँ नि। म त्यसलाई स्वीकार्दिनँ। हुनसक्छ हामीले त्यही कित्तामा राजनीति गर्न जाँदाखेरि कतै केही नउम्लिएको नघुणिएको होइन, तर जब हामी छवटै शक्ति एक ठाउँमा आएर ल अब स्वच्छ ढङ्गले मधेसमा मात्रै होइन, हामी त राष्ट्रमा राजनीति गर्न स्थापित भएर आएको व्यक्ति हौँ, संस्था भयो नि। अब त राष्ट्रिय जनता पार्टी सम्पूर्ण राष्ट्रको अनरसिप लिन तयार छ। हामीले त्यो त्यहाँ मात्र केन्द्रित गरेर हेरिदिनु भएन। र हामी हिजो पनि त्यहाँ घुडी फेरि रुम्जाटा भन्ने जस्तोमा थिएनौँ।
आज पनि छैनौँ। हुन सक्ला केही न केही कुरोहरू चाहिँ बाझियाला, बाझिँदो होला। छवटा पार्टी भएको नाताले छवटा पार्टीको आफ्नो घोषणापत्र र उसका आधारहरू होला। त्यस्ता कुरोहरू त हामी मिटायौँ नि। अब मिटाएर आइसक्दा पनि होइन, हामी मिटाएर एकैछिन हामी मिटाएर आइसक्दा पनि अब म अरू शक्तिको कुरो किन गर्नु, अब त हाम्रा राज्यले नै ल है तिमीहरू मिलेर होइन फेरि फुटेरै जा भने जस्तो आवाज दिइराखेका त मैले मेसेज देखिराखेको छु नि।
तपाईँहरू 6वटा पार्टीमा
यो चाहिँ राज्यले बुझिदिनुपर्छ नि। होइन, मैले गएको प्रधानमन्त्रीज्यूलाई धन्यवादै दिन चाहन्छु यस कारणले कि उहाँले इमान्दारीपूर्वक पटक पटक हामीसँग मिटिङ हुँदा पनि राखेका कुरोहरूमा बहुत लचिलो साथ प्रयास गरेकै हो।
होइन
तर एउटा मुल्कको प्रधानमन्त्रीले प्रयास गर्दा गर्दै पनि म माने प्रतिनिधि सभामा या अहिलेको संसदीय व्यवस्थापिकामा उहाँको बहुमत नपुगेर हाम्रो सबै एजेन्डा पुरा हुन सकेन र माग पुरा हुन सकेन, एउटा कुरो ठिक छ, त्यो कुरोलाई यथावत राख्दै। तर जनसङ्ख्याको आधारमा चुनाव क्षेत्र दिनु त क्याबिनेटको अधिकार क्षेत्र हो नि, त्यसमा त सदनले अनुमोदन गरेको, उहाँहरूले ढक्क एक हिक्का भएर त्यो डिसिजन गरिदिए भए आजै एउटा यो पाटो आउने थिएन। र मैले देखेँ जति जति ढिलो भयो त्यति चुनावको लागि तपाईँ नै भन्नुहोस् एउटा इमान्दारीपूर्वक, म हाम्रो लाइन बाबुसँग नै भन्न चाहन्छु के गाउँपालिका चुनाव गर्नलाई 19 दिन पर्याप्त हो र? त्यो पनि विचार गरिदिनुहोस् न।
भने तपाईँहरूको सन्देश यो ज्येष्ठ 31 गतेभित्र अहिले थपिएका स्थानीय तह लगायतका सबै ठाउँमा चुनाव हुन सम्पन्न हुन सक्ने अवस्था छैन, समय पुगेन भन्न खोज्नु भएको हो।
होइन, समय पुगेन मात्रै होइन, हाम्रो जनसङ्ख्याको आधारमा जो एउटा भद्र सहमति भएर जेठ 31 गतेसम्मको लागि चुनाव सारिया थियो, त्यो सहमति त पुग्नु पर्यो नि। त्यो सहमतिमा पुगेर र चुनावको लागि एउटा पर्याप्त टाइम दिनुभयो भने हाम्रो शीर्ष नेताहरू पनि चुनाववादी हो, चुनावको बहिष्कारवादी होइन। म यति चाहिँ तपाईँहरूको मार्फतले देशवासीले पनि भन्नुहोस्।
ल राजेन्द्र सर, तपाईँको यो पहिलो चरणको राप्रपाले ल्याएको परिणाम हेर्दाखेरि जुन नैराश्यता तपाईँहरूमा होला, यो नैराश्यता आउनुको मुख्य कारण तपाईँले के खुट्याउनु भएको छ?
अब यसमा धेरै कारणहरूले प्रभाव पारेको होला, तर अब पार्टीले त्यसको बारेमा समीक्षा र बहस मैले अघि पनि निवेदन गरिहालेँ। दोस्रो चरणको निर्वाचनमा पुग्नुभन्दा अगावै त्यसको बारेमा पार्टीले छलफल र समीक्षा पनि गर्ला नै। तर जहाँसम्म मलाई लाग्छ त्यो हुनुमा जुन मुद्दा हो नि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको जुन विचार हो, त्यो विचार, त्यो मुद्दालाई हामीले नेपाली जनताले बुझ्ने ढङ्गले हामी नेपाली जनताको बिचमा पुग्न सकेनौँ। नेपाली जनताले हामीले जुन मुद्दा बोकेका छौँ यो मुद्दाप्रति साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व इमान्दार हो भन्ने प्रश्न लाग्यो। त्यो प्रश्नलाई हामीले सही ढङ्गले त्यो प्रश्नको उत्तर हामीले दिन सकेनौँ। त्यो उत्तर प्राप्त नेपाली जनताले प्राप्त नगर्दाखेरि हामीले आशा गरेको परिणाम हामीलाई प्राप्त हुन सकेन। होइन भने नेपाली जनताले विकल्प खोजेको मुलुकको पृष्ठभूमि थियो, विकल्प हेरिरहेको नेपाली जनताहरू एउटा चाहिँ त्यो मुलुकको त्यो पृष्ठभूमि थियो। त्यसको म दृष्टान्त निवेदन गरौँ। काठमाडौँ जस्तो महानगरपालिकामा विवेकशील पार्टी र साझा पार्टीले जुन मत ल्यायो त्यो विकल्प खोजेको हो भन्ने कुरालाई त्यो मतले प्रमाणित गर्छ। र त्यो विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी फरक विचारसहित नेपाली जनतालाई जुन ढङ्गले आफ्नो मुद्दा र आफ्नो विचारलाई हामीले बुझाउन सक्नुपर्ने थियो त्यहाँ पार्टी चुक्यो कि भन्ने यो व्यक्तिगत मेरो विश्लेषण
जसरी संसदीय चुनावमा यो गाई र दाई भन्ने नारा थियो र गाई चुनाव चिन्हले जस्तो जुन परिणाममा चाहिँ मत पाएको थियो नि, एउटा ठुलो मत प्राप्त गरेको थियो, जनमत प्राप्त गरेको थियो, भोट पाएको थियो र त्यसैका आधारमा 24-25 जना सभासदहरू पनि हुनुभयो समानुपातिक भोटका कारण।
हो। हो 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 हो
त्यो विश्वास राष्ट्रिय प्रजातन्त्र पार्टीले कायम गर्न सकेन, किनभने त्यो हिन्दुत्व, त्यो गाई र हिन्दू धर्मका कुराहरू त्यतिखेर गरियो र त्यहाँ भोटको पनि ओहिरो लाग्यो।
हजुर हो हो
जब संविधान जारी भयो त्यहाँ धर्मनिरपेक्षता लेखिएका शब्दसँग गएर कमल थापाले हस्ताक्षर गर्नुभयो भन्ने आरोप पनि छ नि।
हो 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 हो। यहाँले जुन भन्नुभयो, यी यस्ता किसिमका आरोपहरू राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले खेप्नु पर्यो, बिहोर्यो, यो वास्तविकता हो। र यो आरोपलाई, यो आरोप सत्य होइन है भन्ने ढङ्गले हामी पुग्दै पुगेनौँ। हामीले केही हदसम्म त्यो लागेको आरोप सही नै हो, करिब करिब त्यही नै हो भन्ने हाम्रो क्रियाकलाप र चरित्र हामीले प्रदर्शन गर्यौँ। त्यसको कारणले नेपाली जनतामा एउटा हामीप्रति जुन उनीहरूको विश्वास थियो, अबको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा मौका दिनुपर्छ। किनभने आजको जुन मुलुकको परिस्थिति छ, मुलुक जुन पृष्ठभूमिमा सङ्घारमा उभिएको छ, पृष्ठभूमिमा पुगेको छ, मुलुकमा आज जुन ढङ्गको एउटा हामीहरू सदियौँ आदि अनादि कालदेखि हिमाल पहाड तराईका हामी सम्पूर्ण नेपालीहरू जुन एउटा आत्मीयताका साथ, जुन सद्भावका साथ, जुन हार्दिकताका साथ हामीहरू एक आपसमा मिलेर बसेका थियौँ, यो परिस्थितिलाई छिन्न भिन्न पारेर नेपाल र नेपालीलाई कमजोर बनाउने जुन मुलुकमा वातावरण बन्दैछ, यसलाई विकल्प दिन सक्ने, यसलाई यो चुनौतीलाई सामना गर्ने शक्तिको रूपमा चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी आउँछ है। किनभने हिजो यो मुलुकलाई इन्टिग्रेट गरेर राखेको, म यहाँहरूलाई निवेदन गरौँ, 62-63 सालभन्दा अगाडि पनि आन्दोलन र परिवर्तनहरू भए। त्यो आन्दोलन र परिवर्तनहरूले, क्रान्तिहरूले परिवर्तन पनि गराए। तर 62-63 भन्दा अगाडि भएका आन्दोलन र भएका क्रान्तिहरूले गरेको परिवर्तनमा मुलुकलाई टुक्र्याउनुपर्छ भन्ने स्वर र समूह थिएन। तर 62-63को आन्दोलन पछाडि जब परिवर्तन भयो, त्यो पछाडि आज मुलुकलाई विभाजित पार्नुपर्छ, टुक्र्याउनुपर्छ, खण्डित पार्नुपर्छ भन्ने स्वरहरू देखा पर्यो। मुलुकको त्यस्तो पृष्ठभूमिमा हामी के मुद्दा लिएर नेपाली जनताको बिचमा जाँदै थियौँ भने यो टुक्रिन, मुलुकलाई टुक्रिन नदिनको लागि 62-63 भन्दा अगाडि चाहिँ यो मुलुकमा राज संस्थाको उपस्थिति थियो। राज संस्थाको उपस्थितिको कारणले मुलुकलाई टुक्र्याउनुपर्छ, खण्डित पार्नुपर्छ, विभाजित पार्नुपर्छ भन्ने समूह पनि थिएन, स्वर पनि थिएन। तर 62-63को परिवर्तन पछाडि चाहिँ त्यो किसिमको स्वर समूह देखा पर्यो। त्यसको कारण एउटै मात्रै हो, राज संस्थाको अनुपस्थिति। र विभिन्न भाषा भाषी, धर्म, जात जाति यी सबैलाई एकताबद्ध गरेर राख्ने सूत्र भनेको त्यो राज संस्था हो। त्यो राज संस्थालाई स्थापित गर्ने एउटा मुद्दासहित हामी नेपाली जनताको बिचमा जुन ढङ्गले पुग्नुपर्ने थियो, पार्टी त्यहाँ चुक्यो।
त्यो तपाईँहरूको मुद्दा त पछि, पहिला तपाईँहरूले यो पछि फेरि तपाईँको नेतृत्वहरूले पछिल्लो समय सुधारेको हो राज संस्था र हिन्दू धर्म भनेर, तर त्यो एउटा जनताले नै नरुचाएको व्यवस्था, राज संस्था हटाइसकेको अवस्थामा फेरि त्यो पुरानो मुद्दा तपाईँहरूले उचाल्नुभयो र त्यो मुद्दा जनताले स्वीकार्दैनन् भन्ने परिणाम छ यो अहिलेको जुन पहिलो चरणको निर्वाचनले पनि देखायो नि, त्यो त स्वीकार्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, होइन, त्यस्तो होइन। त्यो विचार र मुद्दालाई अस्वीकार गरेको भनेर त्यसरी हेर्नु भएन। विचार र मुद्दा भन्ने त यो हेर्नुहोस्, मर्दै मर्दैन होइन त।
होइन, जनताले नै नस्वीकारेपछि कहाँ जाने त त्यो मुद्दा लिएर?
जनताले नस्वीकार्ने भन्ने केही मतै परेको छैन त, कुनै केही मतै आएको छैन।
होइन, मत आएको छ, तर जुन जुन राप्रपाले
हो, जे जस्तो तपाईँको तपाईँ 1% मत ल्याउनुहोस्, 2% मत ल्याउनुहोस्, त्यो विचार त जीवित।
भनेपछि तपाईँहरू आफ्नो एजेन्डामा ढुक्क हुनुहुन्छ, त्यो एजेन्डाका कारण अहिले जति मत आएको छ त्यो नै राप्रपाको परिणाम हो।
हामी अघि यहाँलाई म निवेदन गरौँ, यहाँले पनि प्रश्न अघि नै राख्नुभयो। तपाईँले हिजो संविधान सभामा निर्वाचनमा जुन गाई र भाइ अथवा दाईलाई दिने भनेर जुन किसिमको भोट आयो, त्यो तपाईँहरूले लिएकै त्यो एजेन्डाको कारणले भनेर त यहाँले नै प्रश्न राखिसक्नुभयो। हिजो त्यो ल्याउनुमा के हो भने एउटा प्रतिकूल अवस्थामा यो विचार हो। हेर्नुहोस्, तपाईँले मान्छेलाई आकर्षित गर्ने भनेको, मतदातालाई आकर्षित गर्ने भनेको तपाईँको विचारले हो, तपाईँको मुद्दाले हो। तपाईँले मुलुकलाई केन्द्रबिन्दुमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर कुन मुद्दाको मार्फत तपाईँले मुलुकलाई र जनतालाई समृद्ध बनाउनुहुन्छ भन्ने कुरा हो। त्यो बारेमा तपाईँले लिनुभएको मुद्दालाई तपाईँमा नेपाली जनताले, मतदाताले इमान्दारिता देख्यो भने तपाईँलाई सहयोग गर्ने हो।
देखेन भने सहयोग नगर्ने। यो म निवेदन गरिहाल्नु, यो हेर्नुहोस्, हामी यो सबैलाई हामीलाई थाहा छ, रसिया आज सुपर पावर देशहरूमध्येको एउटा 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 पावरफुल देश हो।
पछिल्लो समय
रसियामा त्यहाँ पनि आफ्ना आन्तरिक उनीहरूको पनि समस्याहरू होलान्, चुनौतीहरू होलान्, चाहिँ बेरोजगारीहरू होलान्, अवसर नपाएकाहरू होलान्, तर समग्रमा रसियालाई हेर्दाखेरि एउटा सुपर पावर देशहरूमध्येको एउटा शक्तिशाली देश भनेर हामी मान्छौँ, हामी ठान्छौँ, हामी लिन्छौँ। तर त्यहाँ एकजना एन्तोन बुखोभ भन्ने एकजना व्यक्ति हुनुहुन्छ रसियामा। त्यो एन्तोन बुखोभ भन्ने आज पनि के भन्नुहुन्छ, आज पनि त्यो एन्तोन बुखोभ भन्ने के भन्नुहुन्छ भने यद्यपि हामी शक्तिशाली देशमध्येको एउटा शक्तिशाली राष्ट्र हौँ, हामीले उन्नति प्रगति सम्पूर्ण क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, विज्ञानको क्षेत्रमा, अरू अरू उद्योगको क्षेत्रमा, प्रविधिको क्षेत्रमा हामीले विकास त गरेका छौँ। तर यदि यो रसियामा राज संस्था भएको भएदेखि आज हामी जति शक्तिमा छौँ त्योभन्दा अझ बढी शक्तिशाली हुन्थ्यौँ भनेर ऊ बसेको छ। त्यो विचार हो, त्यो विचारलाई
त्यस्तो त्यो विचार राख्न पाइन्छ। राजेन्द्रजीलाई मैले भन्न खोजेको के भने विचार राख्न पाइन्छ। ससाना अहिले पनि सदियौँदेखि 20औँ 25औँ 50औँ वर्षदेखि एउटा विचार बोकेर हिँड्ने राजनीतिक दलहरू त हाम्रो मुलुकमा पनि छन् होइन। वामपन्थी विचारधारा राख्ने विष्णुबहादुर मानन्धरको के अरे दल अहिले पनि छ, जीवितै छ। उहाँको 20औँ वर्ष 50औँ वर्ष भयो उहाँको राजनीति। विचार राख्न पाइन्छ, तर एउटा विचार राखेर एउटा राम्रो जनमत प्राप्त गरेर के अरे संसदमा पुगेको पार्टी र फेरि त्यसमा आरोप पनि पछिल्लो समयमा के लाग्यो भन्दाखेरि अब तपाईँले स्पष्टीकरण दिइराख्नु पर्दैन, तपाईँको नेतृत्वलाई सत्तामुखी भयो जनमुखी भएन भन्ने आरोप पनि लाग्यो होइन।
हजुर हजुर हो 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 हो,
त्यो पनि कारण हुनसक्छ नि त।
मैले त्यही निवेदन गरिहालेँ। म त त्योमा त मैले त्यो यहाँले जे जे आरोप लगाइराख्नु भएको छ त्यो आरोपलाई त मैले चाहिँ होइन, त्यही त जनताको आरोप माउन्टेन टेलिभिजनको यो कार्यक्रममा तपाईँ मार्फत जुन ढङ्गले तपाईँले राखिराख्नु भएको छ त्यसलाई त मैले धेरै हदसम्म मैले स्वीकारि नै सकेँ नि।
त्यो जनआरोप हो, मेरो आरोप होइन, जनताको आरोप हो।
यहाँले अघि जसरी भन्नुभयो विचारलाई आफैसँग मात्र विचार राख्नुभयो भने त त्यो विचार सक्रिय नै हुँदैन, क्रियाशील नै हुँदैन, जनताको बिचमा तपाईँले नपुर्याउन्जेलसम्म त त्यो विचार स्थापितै हुँदैन नि। विष्णुबहादुर मानन्धरको पार्टीको तपाईँले उदाहरण दिनुभयो, पार्टी छ विष्णुबहादुर मानन्धरको बोर्ड होला, तर त्यो उहाँले बोकेको विचारलाई जनताको बिचमा पुर्याउने त्यो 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 चेन चाहियो नि। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग त्यो चेन छ, त्यो सङ्गठन छ।
अझै
त्यो त्यति हुँदाहुँदै पनि यहाँले जुन भन्नुभयो नि, जुन हामीले हेर्नुहोस्, हामीलाई जुन आरोप लाग्यो नि त्यो आरोपलाई गलत होइन भनेर हामीले साबित गर्न सकेनौँ कि होइन भने मैले अघि पनि निवेदन गरेँ, मुलुकमा एउटा वैकल्पिक शक्ति नेपाली जनताले खोजेको अवस्था हो। त्यसको मैले उदाहरण यहाँलाई मैले निवेदन गरेँ। त्यसको उदाहरणको रूपमा काठमाडौँ महानगरपालिकामा विवेकशील पार्टी र साझा पार्टीले ल्याएको मतलाई तपाईँले त्यसको दृष्टान्तको रूपमा तपाईँले लिन सक्नुहुन्छ।
काठमाडौँका जनताको परिवर्तनको चाहनाको सन्देश हो भन्न खोज्नुभयो यहाँ। म शेखरजी कहाँ आएँ।
हजुर,
राजेन्द्रजीले अघि एउटा जुन कुरा यो विखण्डनका कुरा ल्याउनु भयो नि, र विखण्डनकारी भनेर केही तराईमा राजनीति गर्ने राजनीतिक दल र व्यक्तिहरूलाई पनि आरोप लाग्ने गर्छ, के भन्नुहुन्छ?
होइन, म यसमा बडा, म र मेरा पार्टी सुरुदेखि नै बडा स्पष्ट छु। अब विखण्डनकारीका संज्ञा दिनु मैले अगाडि नै भने तपाईँले, मधेस भन्नाले अगर गम्भीरतापूर्वक हेर्नु भएन भने पृथक मधेसका धारणाहरू बोकेका पनि मधेसमा छन् के, हामी मात्रै छैनौँ, म यो स्वीकार्छु। तर उनीहरू कहिलेसम्म मिनिमाइज रहन्छ त? जबसम्म तपाईँहरू मधेसका माग सहृदय र सच्चा माग पुरा गर्दै गयो भने त कुनै विखण्डन मागेका छैन मधेसले पनि। हामी पनि यो मुलुकको तिनटै भूगोलको कुरो गरेका छु, चौथो भूगोलको कुरो गरेका छुइनँ। हिमाल, पहाड र तराई, भूगोल त यी तिनवटा हो नि, चौथो त होइन नि। के हामी चौथो माग्या भए हामी विखण्डनकारी हुन सक्थ्यौँ। तेस्रो भूगोलमा बसोबास गर्ने अब आइ नै सक्नुभयो भने त शक्तिहरू पनि विचार गर्नुहोस् है। तेस्रो भूगोलमा तेस्रो भूगोलको प्रतिशत 100% मानियो भने त्यहाँ 38% तेस्रो भूगोलमा बसोबास गरिरहेका पहाडी मूलका दाजुभाइ हुन्, जो कुनै आज होइन, तपाईँको सप्तरीमै 10 पुस्ता 12 पुस्ता 14 पुस्तादेखि बसिरहेका दाजुभाइ हुन्। त्यसलाई के भन्ने, पहाडी मूलका भन्ने कि मधेसी मूलका भन्ने? त्यहाँ छ के। त्यही भूगोलमा तपाईँको जनजाति पनि छ, 12% मुस्लिम पनि छ, हामी पनि छौँ, मधेस पनि छौँ। समग्र रूपमा मैले त्यसै कारणले हाम्रो पुरानो पार्टी रामासपा हुँदादेखि नै हामी पटक पटक, म पनि मेरा श्रद्धेय राष्ट्रिय अध्यक्षज्यू पनि पटक पटक राज्यले अनुरोध अन्वय विनय गर्दै आएको छु, भूगोलसँग बेइमानी नगर्नुहोस्। भूगोलसँगको बेइमानी माफी लायक हुँदैन। भूगोललाई भूगोलमै स्थापित रहन दिनुहोस्। हामी भन्न खोजेकै हो। अगर हामी त्यो भन्न खोज्दा खोज्दै पनि विखण्डनकारी शक्तिको रूपमा आउन सक्छौँ भने हामीले केही भन्नु छैन। तर हिजोसम्मको पृष्ठभूमि हाम्रो मधेस जरुर थियो। मधेस र मधेसवादी कहिले पनि विखण्डनकारी शक्ति होइन, यो मुलुकको सच्चा रक्षक हो। म यो ठोकुवाको साथ भन्न सक्छु, या ऊ दशगजामा बसेका नेपाली हुन् या हिमालका काखीमा कसार लगाएका नेपाली हुन्, हामी दुईटा दाजुभाइ हौँ र हामी दाजुभाइ मिलेर यो मुलुकको रक्षा गर्दै आएको छौँ।
तपाईँको यस्तो महान विचार हुँदाहुँदै पनि यो मधेसको राजनीति किन यसरी विखण्डित हुँदै गइरहेको त?
हजुर,
यो त यथार्थ हो नि त, सत्य त हो नि।
होइन, मधेसको राजनीति किन विखण्डित हुँदै आएछ, हामीभन्दा पनि राज्य पक्षले यसमा सोच्दै राम्रो हुन्थ्यो। तपाईँहरूकै आँखा अगाडि एउटा प्रमाण छ, जुन प्रदेशमा उहाँहरू चुनाव गराउन जाइराख्नु भएको छ त्यस प्रदेशको सबभन्दा ठुलो शक्तिको रूपमा रहेको राष्ट्रिय जनता पार्टी अहिलेसम्म दर्ताविहीन छ र चुनाव चिन्हविहीन छ। यो कसले विखण्डन गरिरहेका छ त? हामी अगर यसलाई सच्चा टाइममा सम्बोधन गर्न सकिएन भने यसको प्रतिफल के आउँछ, यसको रिजल्ट के आउँछ मधेसबाट? बेइमानी चाहिँ तपाईँ गर्ने, बेइमान तिमी हो भनेर लान्छना लगाउने, त्यो हामी स्वीकार्दैनौँ।
तर एउटा राज्यको नियम कानुन समय परिवेश सबै हुन्छ नि।
हजुर, निश्चित
निर्वाचन आयोगले दल दर्ताका लागि त आह्वान गरेको हो, समय दिएको हो र त्यो समय दिएर पनि तपाईँहरू त्यसमा जानु भएन। त्यतिखेर तपाईँहरूले दल दर्ता गर्ने चाहना राख्नु भएन। अब लगभग चुनावको अब 18-20 दिन बाँकी रहँदा अब तपाईँहरूलाई मात्रै चुनाव चिन्ह दिने, दल दर्ता गराउने प्रक्रिया कानुन सम्मत हुँदैन होला नि त।
होइन, यो कुरो त अहिले सुन्ने, मैले अगाडिका पनि कुरोमा मैले बिन्ती गरेँ, आखिर हेर्ने हो भने त सबैले एउटै आँखाले हेरौँ, दुईटा आँखा नगरौँ। निश्चित रूपमा राज्यले समय दिएको थियो, तर त्यति बेलाको परिस्थिति हाम्रो के थियो त? हामी आन्दोलनमा थियौँ। अरू आन्दोलनकारी शक्तिलाई तपाईँले राति राति टाइम दिन मिल्ने, चुनावको अगाडि पनि टाइम दिएर दर्ता गराइदिन मिल्ने, हामी त्यत्रो भूभागका मान्छेले सहृदय सबै कुरो स्वीकारेर जान्छु भने त यो कुन महाभारत र रामायण या बाइबल या कुरान भइसक्यो जो परिवर्तनै हुन सक्दैन। म मान्थेँ जब आजसम्म कुनै परिवर्तन भएन होला। यहाँ त परिवर्तनका त लम्पसार लाइनै छ नि, र सबै नेपाली जनता साक्षी छ। त्यसै कारणले त्यो समय सीमा कानुनको व्यवस्थाको बेलामा हाम्रो प्रकृति त छुट्टै थियो नि, हामी त आन्दोलनमा थियौँ नि। आज ती आन्दोलनका माग सम्बोधन गर्नलाई र गराउनलाई हामी त 101 एक दुईजना त त्यसै शहादत दिया होइन नि, 1000 जनाभन्दा बढ्ता जिउँदा सहित त त्यसै बस्या होइन नि। हामी त एउटा पनि मानवीय क्षति नहोस् भनेर खोजेकै हौँ।
शेखरजी, अब एउटा तपाईँलाई लागेको आरोप म जनसमक्ष स्पष्ट पार्न भन्छु कि तपाईँहरूलाई अलिकति भारतमुखी अथवा तपाईँहरू सानो सानो कुरामा पनि के अरे यो लैनचौर गएर चाहिँ सल्लाह गर्ने, एम्बेसी जाने, एम्बेसडरलाई भेट्ने भन्ने कुराहरू होइन, सामाजिक सञ्जालदेखि लिएर पत्र पत्रिकामा नै आउँछ।
निश्चित
तपाईँहरूमाथि त्यो आरोप छ। त्यो आरोप किन? तपाईँहरू जब देशको लागि राजनीति गर्नुभएको छ, तराईका जनताको लागि राजनीति गर्नुभएको छ, अनि निर्देशन खोज्न चाहिँ किन जानुहुन्छ लैनचौर?
होइन, तपाईँलाई लगाएको आरोपप्रति त हामीले सामाजिक सञ्जालले लगाएको आरोपप्रति, तपाईँ मार्फत आएको आरोपमाथि हामी यसरी यसलाई स्वनिबन्धन गर्न चाहन्छौँ कि भने, हेर्नुहोस्, यो मुल्कमा त्यही अलि अगाडिका कुरो रिपिट हुन्छ क्या, मलाई भन्नै पर्छ हो यो सामाजिक सञ्जालबाट आएका आरोपको खण्डित गर्नलाई।
मैले लगाएको होइन, सामाजिक सञ्जाल। हजुर,
हामी दुई देश बीचका शक्ति बीचका हामी जनता छौँ। हामी दुई देश बीचकै नाता रिस्ता आजदेखि होइन सदियौँ कालदेखि स्थापित भएका छौँ। 7 बुँदे र 12 बुँदे गर्न जान बेलामा एउटा 218 वर्षका संस्थाले फेर्न बेलामा दिल्लीसम्म पुग्न मिल्ने हामीले, मलाई त थाहा छैन गएको अथवा नगएको, सामाजिक सञ्जालले भन्या होला, हामीले एउटा पडोसीले लय के हुँदैछ भन्ने भावनाको सेयर गर्न मात्रै निर्देशन होइन। निर्देशन म कहिले पनि स्वीकार्दिनँ। आज निर्देशन भएको भए हामी पनि त छुट्टै प्रकृतिमा हुन्थ्यो नि, ती निर्देशनमा जान्थ्यो, तपाईँ टिभीमा आउने कामै थिएन नि। त्यो निर्देशन हामी कहिले पनि स्वीकार्दिनँ। अकल झुकल कहिले हाम्रा नेताहरू त्यही पडोसीका सम्बन्धलाई स्वीकार्दै होइन, निरन्तरता दिएको छैन, स्वीकार्दै गया होला।
स्वीकार्दै निरन्तरता दिनु खोज्नु भएको।
तर एउटा कुरो पनि नबिर्सिदिनुहोस्, यो मुलुकको आमूल परिवर्तनहरूमा हामी त लाइनचौरसम्म गया होला, जसले हामी माथि लक्षित गरेर यो आरोप लगाउनु भएको छ। उहाँहरू त दिल्लीमै गएर लम्पसार गएर परिवर्तन गरेर ल्याउनु भएको छ, उहाँहरूले तपाईँहरूले के भन्नुभएको छ त्यो पनि त देखेकै हो नि जनताले।
त्यो पनि त उहाँहरूसँग सोधौँला। राजेन्द्रजी, अब हामी लगभग अन्त्यमा छौँ।
हजुर हजुर
तपाईँको एउटा राजनीतिक, एउटा राप्रपाको राजनीतिक एउटा दरिलो पक्ष हुँदा हुँदै पनि आज परिणाम त अलि तल पुगेको अवस्थामा छ होइन?
हजुर हो, यो हजुर हो
यो कुरा तपाईँले पनि स्वीकार्नुभयो, तपाईँको नेतृत्व तहले पनि स्वीकारिरहेकै होला।
हो
अब तथापि म तपाईँलाई एउटा मात्रै प्रश्न गर्न चाहन्छु, अब पहिलो चरणको परिणाम हेरेर अब दोस्रो चरणको निर्वाचनलाई राप्रपाले कसरी अगाडि बढाउँछ?
हजुर हजुर। अब यहाँलाई मैले अघि पनि निवेदन गरिसकेँ र अघि यहाँले जुन आरोप लगाउनु भयो त्यो हामीहरूले यो मत परिणाम प्राप्त गर्नुमा कारण के हो भन्ने कुरा यहाँले लगाउनु भएको आरोपमै उत्तर छ कि आरोपमा नै उत्तर छ। तपाईँहरूलाई यस्तो यस्तो आरोप छ है भनेर जुन भन्नुभयो नि, त्यो आरोप नभएको भए चाहिँ तपाईँहरूले जित्थ्यो है भन्ने नै हो। त्यो आरोप लाग्यो, त्यसले गर्दाखेरि तपाईँहरूले यस्तो परिणाम पाउनु भएको है, प्रश्न छ। यो कुराहरूलाई करेक्सन गरेर, यो त्रुटिहरूलाई सच्याएर जहाँ जहाँ हामीबाट गल्ती भयो, कमजोरी भयो, त्यो खालको कुराहरूलाई समीक्षा गरेर आगामी दिनमा हामीहरू हाम्रो मुद्दाप्रति, हाम्रो विचारप्रति, हाम्रो दृष्टिकोणप्रति हामी प्रतिबद्ध छौँ, इमान्दार छौँ भन्ने मनोविज्ञान वैज्ञानिक एउटा चाहिँ प्रभाव पर्ने ढङ्गको निर्णय गरेर हामीहरू
तपाईँको नेतृत्व अलि निरङ्कुश हुँदै गयो, जस्तो यति ठुल्ठुला नेताहरू, राप्रपा पनि धेरै चिरामा चिरेको थियो नि त,
हजुर हजुर
पशुपति शमशेरसँग अलग्गै थियो, त्यसपछि लोकेन्द्रबहादुर चन्दसँग अलग्गै थियो होइन, कमल थापाजी हुनुभयो।
हो हो
हुँदा पछिल्लो समयमा सबै एक ढिक्का भएर आउँदाखेरि फेरि त्यो एक ढिक्का हुँदा हुँदै पनि प्रकाश चन्द्र लोहनजी फुत्त निस्किनुभयो।
हो
त्यो चाहिँ नेतृत्व अलि निरङ्कुश भएको भन्ने आरोप छ।
हो, होइन, त्यो यहाँले भन्नुभएको जुन यहाँले प्रश्न गर्नुभयो त्यो बाहिरबाट हेर्ने, बाहिरबाट जज गर्ने मतदाताहरू, आम पब्लिकहरूले मात्र होइन, त्यो कार्यकर्ताहरूले पनि त्यो केही हदसम्म त्यो खालको कुरालाई अनुभूत गरेको विषय नै हो। र अघि मैले यहाँलाई मनोविज्ञानको जुन मैले कुरा राख्दै थिएँ, यो मनोविज्ञान भने यस्तो एउटा कुरा हो नि, यो धेरै कुरालाई यसले फरक फरक पार्छ। यो महाधिवेशन हामीले जुन भव्यताका साथ सम्पन्न गरेका थियौँ नि राप्रपाले, त्यो यहाँहरूले मिडिया मार्फत हाम्रो महाधिवेशनलाई कभरेज पनि गर्नुभएको थियो। फेरि किन हो कुनी यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिकति माउन्टेन टेलिभिजनले माया गरे हो कि जस्तो पनि लाग्छ, त्यो अनुभूति हुन्छ। एउटै परिवारको हो हामी, अब हुन त सबै ठाउँमा त्यो बढ्ता त्यो किसिमको हो कि भन्ने पनि लाग्छ। अब माउन्टेन टेलिभिजनमा अलिकति बढ्ता कभरेज गरेको पनि मैले पाउँथेँ। मैले निवेदन गर्न खोजेको के भने जुन भव्यताका साथ हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ त्यसले देशव्यापी रूपमा हामीले एउटा मनोविज्ञान बनाउन सफल भएको थियो, पार्टीको नेतृत्व। तर त्यो मनोविज्ञानलाई चुनावको दिनसम्म पुग्दाखेरि पार्टी र पार्टीको नेतृत्वले क्यापिटलाइज गर्न सकेन। त्यो क्यापिटलाइज गर्न नसकेको कारणले हामीहरूले अहिलेको यो परिणाम, जुन परिणाम आयो, यो परिणाममा हामी खुम्चिएर चित्त बुझाएर हामी बस्नु पर्यो। त्यसले गर्दा मैले अघि पनि यहाँलाई निवेदन गरेँ, आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी विचारसहितको विकल्प दिने पार्टी हो भन्ने जुन हामीले मुद्दालाई बोकेका छौँ, जुन मुद्दाको माध्यमबाट मात्रै मुलुकमा शान्ति, स्थिरता र दिगो विकास सम्भव छ भन्ने जुन हामीले विश्वास गरेका छौँ, त्यो हाम्रो विश्वासलाई नेपाली जनताको बिचमा इमान्दारितापूर्वक हामीमा देखिएको जुन अहिले यहाँले जुन आरोप भन्नुभयो नि, हामीमा देखिएको जुन शङ्का, हामीप्रति हाम्रो नेतृत्वप्रति गरेको जुन शङ्का छ, यो शङ्कालाई हटाएर नेपाली जनताको बिचमा हामी पुग्यौँ भने अझ पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेस खानुपर्ने अवस्था म देख्दिनँ।
ल, धेरै धेरै धन्यवाद। म भनौँ प्लिज।
सानो एउटा निवेदन गर्नु बाँकी थियो। राज्यले जुन तह र क्षेत्रमा अहिले निर्वाचन गर्न गइरहेका छ, खास गरेर 2 नम्बर प्रदेशको, म अरू ठाउँ पनि होला, यी शनिबारदेखि हाम्रो मुस्लिम दाजुभाइ जसले कि 11 पोइन्ट समथिङ 12% आबादी ओगटेको छ, तिनीहरूको रमजानको समय सुरु हुँदैछ। एक महिनाको 15 घन्टा फास्टिङ बस्छ। त्यस्तो बेलामा आएर राखिदिने त किन? के तिनीहरूको धर्म धर्म होइन? तिनीहरू मत खसाल्नै नजाओस् भन्ने आकाङ्क्षा हो क्या? त्यस्तो अलिकति विशाल हृदय गरेर
विशाल हृदय र
म एउटा सानो निवेदन गरिहाल्छु।
राज्यले
राज्यले सबै यी तह र तबका सबै कुराहरू मिलाएर धर्मावलम्बीहरूको चाडपर्वलाई पनि हेरेर गर्नु पर्थ्यो, त्यो कुराहरू छँदैछ।
मिलाएर एउटा
म मधेससँगै सम्बन्धित जुन यहाँले कुरा राख्नु भएको थियो त्यसको बारेमा एउटा सानो म निवेदन गरिहाल्छु।
हजुर,
उहाँले अघिदेखि पटक पटक एउटा खालको कुरालाई हाइलाइट गरिराख्नु भएको छ। एउटा राजनैतिक पार्टी, त्यो राजनैतिक पार्टी नेपाली जनताको बिचमा, आफ्नो मतदाताको बिचमा पुग्दाखेरि आफ्नो विचार र सिद्धान्तलाई लिएर पुग्न चाहन्छ। त्यो विचार र सिद्धान्तलाई पुग्ने क्रममा ऊ आफ्नो चुनावको चिन्ह पनि सँगै लिएर जान चाहन्छ। प्रत्येक राजनैतिक पार्टीले, कुनै पनि राजनीतिक पार्टी आफ्नो चुनाव चिन्ह र आफ्नो एजेन्डालाई बाहिर राखेर ऊ मतदाताको बिचमा, जनताको बिचमा ऊ पुग्न चाहँदैन। तर आज उहाँले जुन कुरालाई हाइलाइट गरेर राख्नु भएको छ त्योमा दोस्रो चरणको निर्वाचन हुन्छ कि हुँदैन भन्ने किसिमका शङ्का उपशङ्काहरू देखिएको छ। यो कुरालाई चाहिँ राज्यले चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ।
ठिक छ राजेनजी,
पार्टी एउटा अर्कोको चिन्ह लिएर मतदाताको बिचमा पुग्ने भने त्यो न्यायपूर्ण कुरा हुन सक्दैन।
धन्यवाद
राजेनजीको तर्क पनि ठिक छ। हाम्रो शेखरजीले जुन तर्क राख्नुभयो, मुस्लिम दाजुभाइहरूको धर्मका कुराहरू पनि राख्नुभयो, यहाँहरूले जुन महत्त्वपूर्ण समय दिएर आफ्ना विचारहरू राख्नुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद
तर तपाईँहरूका विचार, तपाईँहरूका माग राज्यले सम्बोधन गरोस् भन्ने हाम्रो पनि शुभकामना।
धन्यवाद। तपाईँहरूलाई पनि बोलाएर हाम्रो यति तपाईँहरूको मार्फत जन आवाजसम्म, जनतासम्म हामी पुग्न पायौँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
माउन्टेनमा आउँदाखेरि त म त घरमा आए जस्तो फिल हुन्छ यार।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शेखर सिंह नेता, राष्ट्रिय जनता पार्टीका नेता, वरिष्ठ नेता, र राजेन्द्र गुरुङ नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, उहाँहरू दुईजनाले आफ्ना विचार, आफ्नो पार्टीका विचार र अहिलेको दोस्रो चरणका निर्वाचनका सन्दर्भमा आफ्नो विचार राख्नुभयो।
ल त राख्नु वरिष्ठ। बाबा घर के दाइले मेरो नमस्कार सुनिदिनु।
अब हामी विश्रामतिर लाग्दैछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।